सधैँ चाहिँ आज पनि शनिबार बेलुका 6 बज्दा साथ मैले यहाँहरू समक्ष एउटा रोचक सामग्री लिएर आएको छु भौतिक शास्त्रसँग सम्बन्धित। त आजको विषयवस्तुतर्फ प्रवेश गरौँ है त। त आजको विषय के रहेको छ, त्यस्तो रोचक विषय के हो त हेरौँ है त। हार्मोनियम बजाउँदा फर्स्ट क्लास लिभरको प्रयोग कसरी गरिन्छ? हेर्नुहोस् है, हार्मोनियम बजाउँदा फर्स्ट क्लास लिभरको प्रयोग कसरी गरिराखेका हुन्छन् सङ्गीतकारहरूले, होइन, गायक गायिकाहरूले, होइन, अनि वाद्यवादकहरूले कसरी प्रयोग गरिराखेका हुन्छन्, यो विषय रहेको छ। यो एकदमै रोचक छ, हेर्नुहोस् है त। हार्मोनियम बजाउँदा हेर्नुहोस् है, हार्मोनियम बजाउँदा अनि फर्स्ट क्लास लिभर पहिलो दर्जाको है, प्रयोग कसरी गरिन्छ है, कसरी गरिन्छ। अब कसरी गरिन्छ त, के के गरेर त्यसरी प्रयोग गरिँदो रहेछ, आजको त्यो चरणमा लागौँ है त। त अब सुरु गरौँ। एक नम्बरमै हामी चाहिँ पहिला हार्मोनियम सुरुमै खोलिहालौँ होइन। खोलेर ल अब यसलाई एकछिन यता राखौँ। ल अब यो खोलेपछि त्यो फर्स्ट क्लास लिभर प्रयोग हुने सन्दर्भलाई मात्रै मैले यहाँ लिएको छु। यहाँ अरू क्लास लिभर पनि हुन सक्छन् होइन। फर्स्ट क्लास लिभरको प्रयोग कसरी हुन्छ त्यो चाहिँ आजको कक्षाको विषय रहेको छ है त। अब यहाँ हेर्नुहोस्, यहाँ अहिले म आएर तपाईँहरूलाई देखाउँछु। अहिले सरसर्ती हेर्दा बुझ्दाखेरि हामीले यहाँ हार्मोनियम बजाउँदा यताबाट हावा भित्र जम्मा भएको हुन्छ होइन। त्यो दिएपछि त्यसलाई अब यहाँ थिच्यो भने बज्छ कि है। अनि अब यहाँ चाहिँ अब यहाँ फर्स्ट क्लास लिभर कसरी प्रयोग भएको हुन्छ, पहिला म एउटा पर्दाको कुरा गर्छु, अनि यहाँ अरू चरणको यहाँ भित्र पनि देखाउँला, भित्र पनि कसरी प्रयोग भएको हुन्छ है। अब यसलाई चाहिँ अब यसरी फर्स्ट क्लास लिभर यसमा हुन्छ, मैले यहाँ इफोर्ट दिएँ होइन, यहाँ इफोर्ट दिएँ, यसरी भयो होइन। अब आफ्नो हिसाबले यो बजाउने कुरा रह्यो, त्यो केही भएन। अब यसमा फर्स्ट क्लास लिभर प्रयोग हुँदाखेरि जस्तो म एउटा पहिला त यो बुझ्नु पऱ्यो, पहिला यो की चाहिँ कसरी चलेको हुन्छ हार्मोनियममा धेरै साथीहरूलाई थाहा होला, थाहा भए पनि त्यो रिभिजन होस् केही छैन, तर हामीले चाहिँ यसो बुझ्नुपर्ने है। कतिपय नयाँ साथीहरूलाई मैले भन्न खोजेको, यहाँ चाहिँ के हुन्छ भने हामीले यसरी थिच्यो, यहाँ देख्नुभयो कि होला होइन। अब जस्तो मैले यहाँ थिचेँ है, यहाँभित्र एउटा ऊ हुन्छ कि त्यो अहिले म देखाउँछु त्यो खोलेर। अब यहाँ चाहिँ यसरी, अब यहाँ यसरी थिच्दाखेरि बजाउँदाखेरि यहाँ देख्नुभएको होला, यसरी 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 मैले थिचेँ भने होइन, थिचेँ भने यहाँ बिचमा एउटा फलक्रम पिभट जस्तो बसेको हुन्छ, आडेस भन्नुहोस्, आलम्ब भन्नुहोस् होइन, टेको भन्नुहोस्, केही चिज रहेको हुन्छ है। अनि त्यसलाई यहाँ यता बल यता अपोजको रूपमा चाहिँ एउटा स्ट्रिङले दबाब दिइरहेको हुन्छ, त्यसलाई चिर्नको लागि हामीले यसरी यसरी थिच्छौँ होइन। अनि कति बल लगाउने त्यसको आधारमा, अनि अलिकति की भित्रभित्र लगेर हामीले फेरि यहाँ कसरी प्रयोग गर्छौँ भने नि, यहाँ कम बल लगाउने त्यो ध्वनि अनुसार कि कति बेला हामीलाई चाहिँ कस्तो चाहिएको छ है, त्यसको चाहिँ जुन एम्प्लिच्युड चाहिँ बढाउने हो कि होइन, एम्प्लिच्युड हल्का गराउने हो कि, त्यो सङ्गीतमा त एम्प्लिच्युडको ठुलो ठुलो खेल हुन्छ नि, त्यो एम्प्लिच्युडलाई हामीले प्रयोग गर्दाखेरि होइन, अर्थात् हामी चाहिँ भोल्युम भनौँ न, ल भोल्युमको मात्रा बढाउँदा घटाउँदा टङ टङ कस्तो कस्तो हुन्छ नि, मधुरता होइन, अलिकति हार्डनेस यस्तो ल्याउनु पऱ्यो भने त्यहाँ चाहिँ हामीले उत्तोलकको ठाउँ अनुसार अघि पछि अघि पछि सारेर प्रयोग गरिरहेको हुन्छ। त्यो अहिले म यहाँ देखाउँछु होइन। अब सिम्पल्ली हेरौँ, अहिले सिम्पल्ली बजाउँदा मात्रै साधारणतः के गर्छौँ भने यसरी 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 दबाइयो, दबाउँदा साथ यहाँ थुनेको हुन्छ हावालाई होइन, हावा यसले थुनिरहेको छ कि दबाएर यसरी होइन। मैले यहाँ यसरी थिचेँ भने यसो खोलिदियो हावा, टेँ गरेर बज्छ है, यसरी थुनिदियो टालिन्छ, भित्रबाट त हावा त फुकिरहेछ कि गरेर यस्तो जम्मा गरेर कि बेलुनमा जम्मा गरेर चाहिँ भित्र जम्प गरेर बसेको हुन्छ यहाँ पम्पिङ गरेपछि। अनि हामीले यसो थिचिदियो भने अब खुल्यो हावा पेँ गरेर बज्यो, किनकि भित्रबाट फुकिरहेछ। तपाईँले सहनाइ देख्नु होला, पिपिरी देख्नु होला, ब्यान्ड बाजाहरूमा नि हुन्छ त्यस्तो होइन। अब त्यस्तो तपाईँले धेरै बाजाहरू हुन्छन्, माहुरी बाजाहरू हुन्छन्, त्यस्ता बाजाहरू पिपिरी टाइपका बाजा कि, अनि त्यसलाई चाहिँ फुकेर बजे चाहिँ सर फुकिरहेको छ उसले रेडी छ, यसो खोलिदियो भने टेँ गरेर बज्छ। अनि हामीले यहाँ इफोर्ट लगायौँ, यहाँ हेर्नुहोस् है, इफोर्ट लगायौँ नि, अनि यहाँ फलक्रम भयो, अनि यसरी खोल्ने लगाउने। अब यहाँ फेरि घटी बढी इफोर्ट कसरी लगाउने होइन, यहाँ लोड इन्टु लोड डिस्टेन्स होइन, फोर्स इन्टु फोर्स डिस्टेन्स भनिन्छ नि, त्यो सबै यहाँ अनुप्रयोग भइरहेको हुन्छ कि, यहाँ लगाइराखिएको हुन्छ कि। अनि त्यसपछि यसरी है, अब सिम्पल अहिले बुझ्नुहोस्, यसरी कि हामीले यसरी थिच्यौँ, यसरी थिच्दाखेरि यहाँ पिभट छ, यहाँ यसरी टुप्पो उठाइदिन्छ, उठाइदियो भने हावा खुल्छ र बज्छ है। अनि त्यसका विस्तृत कुराहरू हामी अब हेर्छौँ। अब यसमा अब यहाँ हेरौँ है त, म नजिकै ल्याउँछु क्यामेरा, यसरी चाहिँ अलि नदेखिएला होइन, म क्यामेरा सेट गर्छु है त। त यहाँ हेर्नुहोस् है त, यहाँ हेर्नुहोस्, अब जस्तो अब यहाँ विभिन्न सुरहरू छन् है। अब हरेक सुरमा के छ भने यो थिच्ने होइन। अब यहाँ हेरौँ खोलेर होइन, पहिला त हामीले एक नम्बरमा के किबोर्डमा पर्दा थिच्दा बित्तिकै अघि नै देखाएँ मैले, उता टालेको हुन्छ, यसरी थिच्यो भने उताको भाग यस्तो खुल्छ अनि हावा आउँछ होइन, अनि त्यसपछि बज्छ। यो पनि त्यही हो, सबैलाई त्यही हो। अब यो भित्र हेरौँ, भित्र यहाँ कस्तो रहेछ संरचना है त। ल अब यहाँ हेर्नुहोस् है, यहाँ देखिएकै होला यो होइन। यहाँ जस्तो मैले यहाँ यो सा थिचेँ होइन, सा अर्थात् सी है, तपाईँहरू आफ्नो हिसाबले अब सी भन्नुहोस्, सी सार्प भन्नुहोस्, सा रो भन्नुहोस्, एउटै हो, सा रो रे go, C, C sharp, D, D sharp, E, F, यो एवं रीतिले छन् है। अब यहाँ चाहिँ मैले सी नोट थिचेँ अर्थात् सा थिचेँ, सा थिच्दाखेरि यहाँनिर चाहिँ यहाँनिर यहाँभित्र यहाँ यसको भित्र ठ्याक्क तल एउटा यस्तो छ टेको है। जस्तो मैले यहाँ उदाहरण दिएँ होइन, जस्तो यहाँ यसरी थिचेपछि यहाँ टेको छ, अनि टेको भएपछि यहाँबाट उठ्छ, यहाँ टेकेर उठ्छ। अनि यहाँनिर यहाँ यसले दबाब दिइरहेको थियो नि, यो दबाबलाई यसले झेल्छ कि, यो भनेको लोडको रूपमा आइरहेछ। लोडले जित्यो, इफोर्टले जित्यो, लोडले जित्यो, इफोर्टले जित्यो, लोडले जित्यो, इफोर्टले जित्यो, इफोर्ट लोड आलो पालो है। इफोर्टले यस्तो गराउँछ, लोडले यता लैजान्छ, लोड यसले दिन्छ। यहाँ देख्नु होला यो यस्तो हुन्छ कि यो यसले एकदम हार्ड दबाइरहेको हुन्छ कि होइन, यसरी दबाइरहेको हुन्छ। अनि यहाँनिर यहाँ बुझ्ने हुन्छ कि हावा आउनेलाई ठ्याक्क बुझ्ने राखेको हुन्छ, त्यसपछि यसले ठ्याक्क थुन्ने, अरू यसको केही खेल हुँदैन, खालि हावा थुन्ने। अब यहाँ लोड, अब फेरि अर्को अर्थमा अब यहीँ पनि यसभित्र जाने भने त अर्कै आउँछ, अर्कै दर्जाको उत्तोलक आउँछ। मैले यहाँको मात्रै कुरा गरिरहेको छु है अहिले। एवं रीतिले हामीले हेरौँ होइन, यहाँ हेर्दा अरू अरू नोटमा पनि है, जुनसुकै नोटमा पनि यही तरिकाले हार्मोनियममा चाहिँ यो इफोर्ट, फलक्रम र लोडको यो क्रम रहिराखेको हुन्छ। बिचमा फलक्रम रह्यो भने फर्स्ट क्लास हुन्छ भनेर त तपाईँहरूलाई हामीले यसको बारेमा मैले भिडियो पनि बनाएको छु होइन, तैपनि अहिले यहाँ म थोरै त्यसको बारेमा पनि ब्रिफिङ गरौँला। यसमा चाहिँ तपाईँहरू पक्कै पनि स्पष्ट हुनुहुन्छ। त दर्शकवृन्द, हामीले चाहिँ एउटा हार्मोनियम बजाउने बेलामा पनि कसरी चाहिँ फर्स्ट क्लास लिभरको प्रयोग गर्ने रहेछौँ भन्ने कुरा मैले तपाईँहरूलाई देखाएँ। र त्यो फर्स्ट क्लास लिभरको पनि हामीले चाहिँ एउटा भोल्युमको मात्रा बढी घटी पार्नका लागि होइन, पिचका सन्दर्भमा त हामीले ठाउँ परिवर्तन गर्छौँ, होइन, औँला परिवर्तन गर्छौँ, पर्दा परिवर्तन गर्छौँ, तर भोल्युमका सन्दर्भमा भोल्युम घटाउने बढाउने एउटा खेल हुन्छ सङ्गीतमा। त्यति बेला पनि हामीले यसको चाहिँ अलि यता होइन, यहाँ थिच्ने कि यहाँ थिच्ने कि यहाँ थिच्ने, आवश्यकता अनुसार कस्तो ध्वनि हुन्छ, यसरी चाहिँ हामीले फर्स्ट क्लास लिभरलाई प्रयोग गरिराखेका हुन्छौँ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। फर्स्ट क्लास लिभर विभिन्न चरणमा हरेक स्टेप स्टेपमा होइन, हाम्रा दैनिक जीवनयापनका क्रममा हरेक चरणमा ठाउँ ठाउँमा एउटा चाहिँ खाना खाने बेलामा, चिया पिउने बेलामा, अनि सानो तरकारी काट्ने बेलामा हरेक ठाउँ ठाउँमा चाहिँ प्रयोग भइराखेको हुन्छ। ती विविध पक्षका बारेमा चाहिँ मैले एउटा भिडियो पहिले बनाइसकेको छु, त्यो भिडियो पनि हेर्नुहोला। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, हार्मोनियममा फर्स्ट क्लास लिभर कसरी मानिसले प्रयोग गरिराखेका हुन्छन्, अरू सेकेन्ड क्लास अन्य क्लास लिभरका कुराहरू पनि यसमा जोडिन आउलान्, तर चाहिँ आज हाम्रो चाहिँ फर्स्ट क्लास लिभर भएकोले मैले यसबारेमा जानकारी गराएँ। यो भिडियो कस्तो लाग्छ कृपया मन पर्यो भने यसलाई लाइक गर्न नबिर्सनु होला र आफ्नो तर्फबाट केही कमेन्ट छोडिदिनु होला कृपया। र हरेक शनिबार बेलुका 6 बज्दा साथ भौतिक शास्त्रका अत्यन्तै रोचक र नयाँ पक्षहरू उजागर गर्ने यस डोमेस्टिक फिजिक्स युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यहाँहरूलाई सफलता र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना। अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।